के तपाईको एकदमै धेरै पिगमेन्टेसन आइरहेको छ, चाया पोतो आएर हैन, पिम्पल्स आएर अनि तपाईको हुन्छ नि ओपन पोर्स भएर चाहिँ एकदमै धेरै तपाईको स्किनमा चाहिँ प्रब्लम्सै प्रब्लम्सको एकदम खानी छ। त्यसो हो भने कसैलाई पिम्पल्स भएर सताइरहेको होला, कसैलाई एकदम पोतो धेरै आएर सताइरहेको होला हैन, पिगमेन्टेसन धेरै भएर सताइरहेको होला, कसैलाई ओपन पोर्स पिम्पल्स आयो हैन, पिम्पल्स गएपछि ओपन पोर्सहरू रहन्छ नि त, पिम्पल्सको दागहरू दाग धब्बाहरू रहेर एकदम तपाईको स्किन चाहिँ अनइभन टोन भइरहेको छ, एकदम देखाउनलाई पनि हैन, बाहिर यसो देख्नलाई पनि आफ्नो कन्फिडेन्ट लेभल चाहिँ एकदम कम भइरहेको छ होला हैन। त्यसो हो भने चाहिँ आजको भिडियो तपाईको लागि हुने। नमस्ते साथीहरू, आज पनि आइसकेको छु अर्को भिडियो लिएर। हजुरहरू सबैजना लाग्छ सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, स्वास्थ्य हुनुहुन्छ होला भन्दै आजको भिडियो पनि मैले स्टार्ट गरिसकेँ। प्लिज साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, आज पनि मैले सुरुमा नै अनुरोध गरेँ, हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकन पुस गरिराख्नु भने फ्युचर भिडियोहरू तपाईँको सामु आइपुग्नेछ भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ मैले यस्तो रेमेडी भन्छु हैन, यस्तो चिज, सस्तो चिज भन्छु क्या, फिटकिरी। तपाईँहरूलाई थाहा छ फिटकिरी? तपाईँहरू कतिले त युज पनि गरिराख्नु भएको होला फिटकिरीको हैन। तपाईँले पहिलादेखि नै तपाईँको बुवा बाजेहरूले युज गरेको देख्नुभएको होला। दारी सेभ गर्नुहुन्छ नि, खौरिनुहुन्थ्यो नि, त्यतिखेर तपाईँले फिटकिरी एउटा ढुङ्गा जस्तो यसो दलेको देख्नुहुन्थ्यो होला क्या, त्यो फिटकिरी हो क्या साथीहरू। त्यसको यति धेरै फाइदा छ हैन, फिटकिरीको यति धेरै फाइदा छ। जब दारी सेभ गर्दै गर्दाखेरि काट्यो, तत्काल काट्यो भने चाहिँ त्यसलाई अब मजाले लायो भने चाहिँ ब्लड रोकिन पनि मद्दत गर्छ र एन्टिब्याक्टेरियाको काम पनि गर्छ क्या है। अनि यो फिटकिरीमा कति धेरै फाइदाहरू छ। अनि कोही साथीहरूको चाहिँ कति धेरै अब गर्मीको सिजन छ हैन, पसिना आउँछ नि त हाम्रो काखीमा चाहिँ पसिनाहरू आउँछ, अनि पसिना आएको कारणले चाहिँ हाम्रो काखीहरू पनि गनाउने गर्छ, कतिको चाहिँ गनाउँछ। त्यस्तो समस्या बोकिराख्नु भएको छ भने पनि साथीहरू तपाईँको लागि फाइदा हुनेछ। मजाले नुहाइसकेपछि तपाईँले फिटकिरी लिएर मजाले भिजाएर चाहिँ तपाईँको अन्डर आर्ममा चाहिँ मजाले तपाईँले दल्नु भयो भने चाहिँ तपाईँको यो के अरे काखी गनाउने समस्याहरू पनि कम भएर जानेछ। अनि के तपाईँको चाहिँ एकदम हुन्छ नि सास गनाउने प्रब्लम छ, त्यसो हो भने पनि तपाईँको लागि हुनेछ। सास गनाउने साथीहरूको लागि पनि अब मुखमै भएको कारणले कसै अब खानेकुराहरू अल्झेर दाँतको कारणले हैन, जिब्रोमा केही प्रब्लमहरू भएको कारणले तपाईँको मुख गनाइरहेको छ, सास मुख भन्न छु, सास गनाउने समस्या हुन्छ नि त कति साथीहरूको। अब भित्रै पेटको कारणले आन्द्राको कारणले भएको चाहिँ हुँदैन, तर मुखमा जति पनि हाम्रो समस्याहरूको कारणले चाहिँ तपाईँको सास गनाइरहेको छ भने चाहिँ फिटकिरी चाहिँ तपाईँले पानी एक ग्लास मनतातो पानीमा चाहिँ तपाईँले थोरै थोरै चाहिँ फिटकिरी लगाएर मजाले घोलेर चाहिँ मुख कुल्ला गर्नुहोस् हैन, गरेर कुल्ला गर्नुहोस्। तपाईँको सास गनाउनु बिस्तारै बिस्तारै कम भएर जानेछ है साथीहरू। अनि तपाईँको चाहिँ मुखमा चाहिँ कति साथीहरूको मुखमा त्यो सेतो घाउ आउँछ नि, यस्तो जिब्रोको मुनि यता यस्तो साइडतिर भिटामिन सीको कमीले पनि भन्ने गर्छ हैन। त्यस्तो घाउ आएको छ भने पनि फिटकिरीले चट्टै बनाउँछ क्या एकै रातमा क्या। मेरो मम्मीले पहिल्यैदेखि मलाई यो नुस्खा चाहिँ मेरो मम्मीले बताउनुहुन्थ्यो। अनि त्यो फिटकिरी सानो टुक्रालाई चाहिँ आगो कोइलामा राख्नुहोस् हैन, कोइलामा राखिसकेपछि चाहिँ त्यो मजाले पिक्लिन्छ हैन। पिक्लिसकेपछि चाहिँ त्यो पिक्लिसकेपछि चाहिँ त्यो कोइलालाई निभाउनुहोस् हैन। त्यस पछाडि त्यहाँनिर हुन्छ नि जब खरानी त्यो कोइलामा त्यो पिक्लिसकेपछि त्यसको हुन्छ नि पिठो, त्यो पिठो चाहिँ मजाले तपाईँको त्यो घाउ कहाँनिर भएको छ नि, त्यो सेतो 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 घाउ हुन्छ नि, त्यस्तो घाउ ठ्याप्प भएकोमा चाहिँ तपाईँले लगेर लगाउनुहोस् हैन। एक रातमा क्या, एक रातमा मैले प्र्याक्टिकली गरेको छु क्या त्यो हैन। यति धेरै फाइदा छ फिटकिरीमा हैन। प्रब्लम्सहरू अब तपाईँको स्किनको लागि पनि तपाईँको अब पोतोहरू आइराखेको छ अनि तपाईँको ओइली फेस छ हैन, मेरो जस्तो ओइली फेस छ भने पनि एकदमै धेरै काम गर्छ क्या फिटकिरीले चाहिँ। हामीलाई फिटकिरीले चाहिँ एकदम ड्राई हुनु पनि हेल्प गर्छ हैन। तपाईँको ओइली फेस छ भने चाहिँ ओइली फेस हुने साथीहरूको लागि चाहिँ एकदमै धेरै झन् फाइदाकारी छ।
मैले एकचोटि ट्राई गर्दाखेरि नै मेरो स्किन चाहिँ एकदम हुन्छ नि ड्राई, अलिकति टाइटी भएको फिल भयो क्या। मैले एकचोटि आज नै युज गरेको होइन, मैले फेस प्याकको रूपमा चाहिँ यसलाई कसरी युज गर्ने त भन्ने हजुरहरूलाई लागिरहेको छ भने सुरु गरौँ। मेरो भिडियोको साइडमा चाहिँ, मेरो साइडमा भिडियो मैले कसरी बनाउँदैछु, कसरी रेडी गर्दैछु भनेर चाहिँ म देखाउने छु होइन। सुरुमा चाहिँ मैले यसलाई मजाले कुटेँ होइन, ओखलीमा लाएर, अब एउटा ढुङ्गा पत्थर जस्तो नै हुन्छ, यसलाई ओखलीमा लाएर डिङको ड्याङ ड्याङको ड्याङ कुटेर चाहिँ यसलाई मसिनो पिठो बनाउने होइन। अझै मसिनो पिठो नभएर चाहिँ मैले अझ मिक्सरमा नै लाएर यसलाई मजाले पिठो बनाएँ क्या, किनभने हाम्रो फेसमा लाउनु पर्ने हो नि त। दाना दाना भयो भने चाहिँ हामीलाई फेसमा अलिकति त्यसले रेसेस ल्याउन सक्छ नि त, त्यही भएर पिठो हुन जरुरत छ। अनि अझ यसलाई यति गरेर पनि चाल्नु पनि पर्छ होइन, पिठो हुन जरुरत छ, पिठो हुन जरुरत छ नि त। अनि यसलाई अब राख्नुहोस् होइन। अनि यसमा चाहिँ त्यस पछाडि मैले आज चाहिँ अब अलिकति नरिवल तेल पनि यसमा मिक्स गर्नु चाहिँ राम्रो हुन्छ होइन। मैले चाहिँ आज चाहिँ बेसार र नरिवलको तेल थोरै लिएर चाहिँ मजाले स्किनलाई सफा गर्नुहोस् होइन, मसाज गरेर मजाले मसाज गर्नुहोस् अनि वास गर्नुहोस् होइन। वास गरिसकेपछि चाहिँ अब हामीले अघि नै रेडी गरेको यो फिटकिरी पाउडरलाई लिएर चाहिँ आजको फेस प्याक रेडी गर्नुहोस् होइन। मैले चाहिँ त्यसको लागि एउटा बलमा चाहिँ थोरै चुटकीभर फिटकिरी पाउडर लिएँ। मैले अघि नै रेडी गरेको फिटकिरी पाउडरलाई चाहिँ चुटकीभर लिएँ होइन। त्यसलाई थोरै, अब धेरै क्वान्टिटीमा युज गर्नु हुँदैन, किनभने अब यो फिटकिरीमा चाहिँ अलिकति धेरै युज गर्नु हुँदैन, ठिक्क थोरै चुटकीभर तपाईँले फिटकिरी पाउडर लिनुहोस्। त्यस पछाडि मुल्तानी माटो मिक्स गर्नुहोस् होइन। मुल्तानी माटोको त मैले सधैँ पनि भन्ने गरेको छु होइन, यति धेरै हाम्रो स्किनलाई चाहिँ फाइदा छ होइन। अघि नै हामीले मसाज गरेको बेलामा हामीले नरिवल तेलले मसाज गरेको हुन्छ नि त, त्यस अब मसाज पनि चाहिन्छ हाम्रो फेसलाई। मसाज चाहिने भएकोले गर्दाखेरि ओइल त अब ओइलले नै मसाज गरेको राम्रो होइन, तर अब ओइली फेस हुनेको लागि त अझ चिकचिक हुन्छ नि त। तर अब तपाईँले यो फिटकिरी र अनि मुल्तानी माटो मिक्स गरेर होइन, अनि यसमा थोरै एलोभेरा जेल पनि मिक्स गर्दैछु र यसमा गुलाब जल लगाएर चाहिँ मजाले यसको प्याक रेडी गर्नुहोस् होइन। गुलाब जल लगाएर मजाले घोलेर चाहिँ प्याक रेडी गर्नुहोस् अनि तपाईँको फेसमा मजाले एप्लाई गर्नुहोस् साथीहरू। अनि यसलाई 20 देखि 25 मिनट छोडिदिनुहोस् होइन। छोडिसकेपछि चाहिँ जब सुक्छ नि तपाईँको स्किनलाई चाहिँ एकदम च्याप्प समाएको फिल हुन्छ क्या, किनभने मुल्तानी माटो छ नि त। अनि मुल्तानी माटो र तपाईँले अब यो फिटकिरी भएकोले गर्दाखेरि चाहिँ स्किनलाई चाहिँ एकदम च्याप्पै समाएको जस्तो, टाइट भएको जस्तो फिल हुन्छ। अनि त्यस पछाडि यसलाई मजाले पानी लगाएर, पानीले मजाले छ्यापछ्याप गरेर मजाले मसाज गर्नुहोस् एकछिन, 1 मिनट 2 मिनट जति। त्यस पछाडि वास गर्नुहोस् होइन। त्यस पछाडिको स्किन देख्न सक्नुहुन्छ, यति साइनी होइन, यति अब तपाईँको भित्रैबाट तपाईँको ओइलहरूलाई चाहिँ तपाईँको एब्जर्ब गरेर चाहिँ बाहिर निकालिदिन्छ क्या होइन, टाइटी खालको स्किन बनाइदिन्छ क्या है। त्यस पछाडि चाहिँ तपाईँले गुलाब जलले मजाले स्प्रे गर्नुहोस् होइन तपाईँको फेसमा, अनि त्यसलाई एकछिन सुक्न दिनुहोस्। अनि त्यस पछाडि तपाईँले एउटा मोइस्चराइजर लिएर चाहिँ मोइस्चराइजर एप्लाई गर्नुहोस् होइन। मोइस्चराइजर चाहिँ कम्पलसरी नै हाम्रो फेसको लागि चाहिँ मोइस्चराइजर चाहिँ लाउनुपर्छ है। मोइस्चराइजर लगाइसकेर 15 मिनट जति छोडिदिनुहोस्, मजाले त्यसलाई एब्जर्ब हुनु दिनुहोस् फेसमा मोइस्चराइजरलाई। त्यस पछाडि तपाईँले सनस्क्रिन लाउन सक्नुहुन्छ। सनस्क्रिन चाहिँ छुटाउनु हुँदैन क्या, हाम्रो स्किनलाई चाहिँ घामको यो किरणबाट बचाउनको निम्ति पनि हामीलाई सनस्क्रिन चाहिँ एकदमै आवश्यक छ। बाहिर जाँदा मात्रै हामीले सनस्क्रिन लाउने गरेछ नि, त्यस्तो होइन, घरमा बस्दा पनि सनस्क्रिन एप्लाई गरेर बस्नु भने तपाईँलाई चाहिँ घामको किरणबाट बच्न अनि हावाको कारणले पनि हाम्रो स्किनहरू कालो हुन्छ क्या। सो घरमै बस्दाखेरि पनि एप्लाई गरेर बस्नुपर्छ होइन सनस्क्रिन चाहिँ। त्यस पछाडि अन्य मेकअपहरू के के गर्नुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। यो मैले अघि नै पिठो बनाएर राखेकोलाई चाहिँ अब यसलाई चाहिँ म एउटा एयर टाइट बट्टामा हालेर चाहिँ स्टोर गर्छु। र मैले अब यो फेस प्याक चाहिँ अब तपाईँको ओइली स्किन छ, ल म त यसले टाइट हुने रहेछ भनेर डेली युज गर्नु चाहिँ मिल्दैन होइन। हप्तामा एकचोटि तपाईँले यसको फेस प्याक बनाएर लाउन सक्नुहुन्छ। अनि अब डेली युज गर्न चाहिँ मिल्दैन होइन। त्यस पछाडि यसलाई मजाले राखेर 1-2 वर्षसम्म यो पिठोलाई चाहिँ युज गर्न सक्नुहुन्छ क्या। यसको डेट एक्सपायर छिट्टो चाहिँ हुँदैन है साथीहरू। अनि मजाले यसलाई स्टोर गरेर राख्नुहोस् अनि मजाले अन्य काममा पनि चलाउनुहोस्। भिडियो कस्तो लागिरहेको छ साथीहरू? जानकारीमूलक भिडियो अनि मैले आफूले युज गरेको यस्तै यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने पक्कै पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा पुस गरिराख्नुहोस्। अनि पुरानो मेरो साथीहरू हुनुहुन्छ भने थुप्रै मेरो युट्युब फ्यामिलीहरू जोडिनु भएको छ मेरो च्यानलमा। हजुरहरू सबैलाई धन्यवाद भन्दै मेरो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि मन पर्यो भने एक सेयर चाहिँ पक्कै पनि गर्नुहोला है। पुरानो साथीहरूले पनि लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको एकदमै आवश्यक छ मलाई होइन। तपाईँको प्रतिक्रियाको आवश्यक किन पनि छ भने तपाईँले युज गरिसकेपछि तपाईँलाई कस्तो खालको रिजल्ट आयो होइन, त्यो तपाईँले कमेन्टमा तपाईँलाई कस्तो फाइदा भयो, तपाईँले बेफाइदा भयो होइन, तपाईँको कमेन्टको हेरेर चाहिँ अन्य साथीहरूलाई पनि कन्फिडेन्ट बन्नेछ। सो कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।